गर्दा म सरलाई, हरिण सरलाईबाट निकिता परियार लाखे। मैले चाहिँ यहाँ बाबुको यसरी ब्लड क्यान्सर भएको छ अनि सहयोग उठाउँदै हिँड्नु भएको छ अरे भन्ने सुनेको थिएँ, मेरो कानमा पऱ्यो, मैले फेसबुकतिर पनि देखेँ है। अनि मलाई चाहिँ मेरो पनि आफ्नो, मेरो चाहिँ भाइ हुनुहुन्न कि, मलाई चाहिँ एकदमै धेरै कस्तो दुःख लाग्यो। एउटा 8 कक्षामा पढ्दै गरेको 14 वर्षको बाबु, मेरो आफ्नो, मेरो पनि सानै उमेर मैले दाइ गुमाएको छु है। अनि मलाई चाहिँ दाजुभाइको एकदम चिज लाग्छ। अनि उहाँहरूले एकदम धेरै पीडा हुनुहुन्छ भनेर चाहिँ मैले विभिन्न ठाउँमा गएर चिनजानदेखि के अरे यो सामाजिक सञ्जाल मार्फत मैले उहाँहरूलाई धेरैलाई एकदम गरेर चाहिँ मैले आफ्नो तर्फबाट मैले यो एक महिना डेढ महिना जतिमा मैले 50,085 रुपियाँ मैले सहयोग उठाएको छु है। अनि आज म हिजो काठमाडौँ आएँ, आज सम्पूर्णलाई मैले यहाँ बोलाएर चाहिँ आज यहाँ हस्तान्तरण गरेँ। त्यस्तै गरी हाम्रो काठमाडौँ सरलाई काठमाडौँ सम्पर्क मञ्चबाट दाईहरू आउनु भएको छ। अनि उहाँहरूले पनि 23,500 गरेर हामीले जम्मा 73,500 रुपियाँ हामीले सहयोग उठाएको छौँ।
हामीले 23,500। 73,500।
यो चाहिँ हामीले उहाँहरूलाई हस्तान्तरण गर्न आएको छौँ। अनि अब आजको दिनसम्म मेरो जिम्मेवारी थियो, मैले आफैले जिम्मेवारी उठाएर उहाँहरूमा मैले राखेँ भने अब आजको दिनदेखि चाहिँ सहयोग गर्न चाहनुहुने सम्पूर्णहरूले चाहिँ बिमारीको ड्याडी मम्मीहरूसँग सम्पर्क राखेर, अभिभावकहरूसँग सम्पर्क राखेर सहयोग गर्न सक्नुहुन्छ। अझै पनि हामी कोसिसमा छौँ होइन, बाबुको लागि अझै पनि हामी गर्न, अब यसरी रात दिन त हामी गर्न सक्दैनौँ, अब हामीले कसरी गर्नुपर्छ भनेर त्यो कुरा हामी गर्छौँ है। सम्पूर्ण साथीहरूलाई आज हामी उहाँहरूको क्युआर सबै थोक डकुमेन्टहरू हामी फेसबुकमा सामाजिक सञ्जालमा हाल्छौँ। डाइरेक्ट बिमारीहरूसँग कन्ट्याक्ट गरेर सहयोग गरिदिनु होला। सम्पूर्णमा विनम्र अनुरोध छ।
अनि बिहीबार पर्ने गरी।
फोटो खिच।